राष्ट्रगान गाइरहेको मान्छेहरूलाई केपी ओलीले हान्न लगाएको गोलीको हिसाब किताब हुन्छ, हिसाब किताब हुन्छ।
टियर ग्यास अब
यिनीहरू देशका दुश्मनहरू हुन् जसले राष्ट्रगान गाइरहेका मान्छेहरूलाई हत्या गर्छन्। सब्जी किन्न गएकी चेलीलाई गोली हानिएको छ, त्यहाँभित्र मान्छेहरू छन्, ताला लगाइएको छ, ताला खोलौँ प्रहरीलाई भन्दा भन्दै ताला नखोल्नुहोस्, केही पनि मानवीय क्षति छैन भनेर प्रहरीले भनेको सुन्नुभयो होला, होइन? अहिले यो विश्वको सबैभन्दा आतताई, सबैभन्दा हिंस्रक अभिव्यक्ति दिने नेपालको प्रधानमन्त्री केपी ओली हो, विश्वकै, अहिलेसम्म वर्तमान विश्वको मात्रै होइन, जसले यो अस्तिको कोटेश्वरको घटना हुनु पूर्व 2 दिन अगाडि आफ्ना पार्टीका कार्यकर्तालाई भोकाएको बाघले सुधा गाईहरूलाई आक्रमण गरे जस्तो झम्टिनुहोस् भनेर निर्देशन दिनुभयो हिंसाको।
विश्वकै बाघ
दुर्गा प्रसाईको भिडियो हेर्नु होला, उहाँले प्रहरी साथीहरू अब अश्रु ग्यास नहान्नुहोस्, अब नहान्नुहोस् भनेको हेर्नु होला। त्यसपछि भएको छ यो घटना त, उहाँले गाडी लिएर निस्केको त होइन र। अब यसलाई विदेशी दलाल मिडियाहरूले एकतर्फी प्रचार गरेका छन्, बोल्ने कोही भएन भनेर हामीसँग बोल्ने हिम्मत गर्न सक्छन् राष्ट्रिय भनेका सूचना लुकाउने मिडियाहरू? को सक्छ हेरौँ त। पत्रकारिताको गुरु हुँ, 25 वर्ष पत्रकारिता गरेको छु, पढाएको छु, मैले पढाएका विद्यार्थीहरू सम्पादकको लेभलमा छन्। मसँग पत्रकारिताको धर्म राखेर कसैले प्रश्न गरोस् त, यस्तो हुन्छ? समाचार लुकाउने, विदेशी युएसएआइडीदेखि लिएर एमसिसीको पैसा खाएर। त्यो भएको हुनाले एकतर्फी सूचना यसरी प्रवाह गरियो, सबै गलतै गलत मात्रै आन्दोलनकारीले गरे भनेर। तर केपी ओलीले गराएको हो यो, प्रष्ट छ, उहाँले निर्देशन दिनुभयो।
ओलीजीको यसमा इन्भल्भमेन्ट छ भन्दै तपाईँलाई
Involvement, not only the involvement but the direction, only because of KP Oli and the government.
direct
हाम्रा साथीहरू 78 जना अहिले बेपत्ता बनाइनु भएको छ, 78 जना बेपत्ता हुनुहुन्छ।
78 जना
हाम्रा साथीहरूलाई पक्राउ गरेको फोटो भिडियो आफन्तले खिचेर सामाजिक सञ्जालमा राखेपछि फोटो भिडियो राख्नेलाई पक्राउ गरिएको छ। आज मात्रै पनि 12 जना पक्राउ गरिएको छ। आजको मितिमा मलाई भर्खरै फोन आइरहेको थियो। म यो संयुक्त जनआन्दोलन समितिको प्रवक्ता हुँ। हाम्रा पनि त्यहाँ साथीहरूले फोटो भिडियो भोलि हाम्रो विरुद्धमा घुसपैठ होला कि, केपी ओलीले त पहिले अभिव्यक्ति दिएका थिए, हामीले पनि राखेका छौँ। र यो सँगसँगै नेपाल सरकारले अहिले कसैलाई पनि देशभक्तहरूको आन्दोलनमा कार्यक्रममा नजान भनेर अपिल गरेको छ।
औपचारिक रूपमा।
म चुनौती दिन्छु, गणतन्त्र अस्वीकार गर्नेहरू मात्रै जानुहोला भनेर सरकारले अपिल गरोस्। तिमी तिम्रा मान्छेलाई नजाऊ भन न, व्यवस्था विरोधीलाई नजाऊ भन्ने तिम्रो कुनै अधिकार छैन। देशमा निरङ्कुश शासन चलिरहेको छ, प्रतिगामीहरूको शासन चलिरहेको छ, विदेशी दलालहरूको शासन चलिरहेको छ। हामी सरकारले हाम्रा कार्यक्रमहरूमा नजान जनतालाई दिएको फरमान यही तपाईँको कार्यक्रमबाट खारेज भएको घोषणा गर्न चाहन्छु। स्वागत नेपालले कुनै कुरा बोलेको होस् र त्यो प्रमाणित नहोस्, यस्तो कुनै छैन।
ठिक छ, तपाईँलाई पक्राउ गर्दा नेपाल बार एसोसिएसनले किन विज्ञप्ति निकालेन त स्वागतजी?
अब मलाई दलको दास भएकोले, पार्टीको दासहरूको बार एसोसिएसन भएको हुनाले, रैतीहरू त्यहाँ भएको हुनाले यस्तो भएको हो। त्यो मलाई गरेन भनेर भनेको होइन है। जसले आफ्नो प्रोफेसनलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन। त्यसो भएको हुनाले यी पार्टीका दासहरूको बार एसोसिएसन जो अहिले छ, उनीहरूले प्रहरीले प्रथम दृष्टिमै देख्यो कि स्वागत नेपाललाई मुद्दा चलाउनु पर्ने आधार कारण भेटिएन।
साधारण हाजिर जवानीमा छोड्यो होइन तपाईँलाई?
हाजिर जवानी भन्न मिल्दैन त्यसलाई। हाजिर जवानी, यो हाजिर जवानी भनेर चाहिँ कोर्ट र लिगल रिपोर्टिङको दृष्टिले इलिटरेट जर्नलिस्टहरूको कारणले यस्तो शब्द प्रयोग।
यसलाई के भन्छ भन्नु त?
पत्रकारले एउटा शब्द पनि गलत प्रयोग गर्न मिल्दैन। नेपालको स्वाधीनता केपी ओलीहरू लगायतले यी दलहरूले सबैले अहिलेसम्म सरकारमा गएका, अहिले सरकारमा भएकाहरूले बेचेको हुनाले स्वाधीनताको यिनीहरूले अन्त्य गरेका छन्। स्वाधीनता अन्त्य गर्नेहरूलाई नेपाली सेनाले अपदस्थ गर्नुपर्छ, संविधानले अधिकार दिएको छ, मैले व्याख्या गरेँ। र यस कारणले सेनाभित्र विद्रोह ल्याउन खोज्यो भनेर मलाई आरोप लगाउन खोजिएको थियो। यसका लागि सेनाको पनि राय त माग्नुपर्छ फेरि, हो कि होइन? सिभिलियन कोर्टमा चल्छ सेनाको सन्दर्भमा, सेनाले यो विषयमा राय दिने कुरो भएन, यो सत्य थिएन, किनकि मैले संविधान बमोजिम व्याख्या गरेको थिएँ। यो आधार कारण नभेटिसकेपछि अनि मलाई छोडिएको एउटा। अब हिंसाबाट मलाई सबै दलहरूले सरकारले पक्राउ गर्न, म्याद थप्न दबाब दिएको थियो प्रहरीलाई, तर प्रहरीले निष्पक्षतापूर्वक, सरकारको दबाब प्रहरीलाई थियो, तर प्रहरीले निष्पक्षतापूर्वक धर्म थामेर मलाई योभन्दा अघिल्लो पटक पनि एउटा मुद्दामा फसाउन खोजिएको थियो, झापामा, यहाँलाई पनि थाहा होला, मेरो भाइलाई पनि फसाउन खोजिएको थियो।
यो सरकारको दबाब चाहिँ थियो प्रहरीलाई।
सिधा सिधा प्रहरी नेतृत्वले र त्यहाँको जिल्लाको चाहिँ कमान्ड गर्नेले तपाईँहरू जुनसुकै मुद्दा भन्नुहोस् त्यसमा हामी उहाँलाई अनुसन्धान गर्न सक्छौँ। सभामुख र प्रधानमन्त्रीले मलाई दिएको निर्देशन थियो। सभामुख त स्वयं म उहाँको निकटतम प्रतिद्वन्द्वी हो, थोरै भोटले पराजित। उहाँहरूले दबाब दिँदा पनि प्रहरीले हामी यस्तो अपराध गर्न सक्दैनौँ। स्वागत नेपालले पनि अलिअलि सोच्न बुझ्न सक्छ होला, अरू जुनसुकै मुद्दा भन्नुहोस् हामी अनुसन्धान गरौँला, तपाईँले भनेको मुद्दामा हामी गर्न सक्दैनौँ, आधार प्रमाण छैन भनेपछि मलाई छोडेको हो। देशभक्ति त मर्दैन चुत्थै देश भए पनि भन्नेमा चुत्थै सरकार भए पनि देशभक्ति मर्दैन। त्यसैले राष्ट्रगान गाइरहेकाहरूमाथि अश्रु ग्यास प्रहार गर्दा जे गरे पनि अपराध हुँदैन। यो विश्वको कानुन हो, यिनले बनाएको कानुन कानुन हुन्छ। प्राकृतिक न्यायको सिद्धान्तै यही हो। देशभक्तिपूर्ण रूपमा आँखा चिम्लेर छातीमा हात राखेर जसले राष्ट्रगान गाइरहेको छ ऊमाथि अश्रु ग्यास प्रहार गर्नेलाई जे गरे पनि र जे गर्दा ज्यान गए पनि कुनै बात लाग्दैन, लाग्नु हुँदैन। म अधिवक्ता हुँ, मेरो ल फर्ममा पहिला बाहिर एउटा चाहिँ गेट छ कम्पाउन्डको, त्यसपछि मेरो ब्लकको गेट छ, त्यसपछि मेरो फ्लोरको गेट छ, त्यसपछि मात्रै मेरो कार्यकक्षको र मेरो ल फर्ममा हुने अरू स्टाफ लयरहरूको ढोकाहरू छ। त्यहाँ माथिबाट चढेर आएर मलाई पक्राउ गरेर
त्यो प्रसङ्गमा म आउँदै थिएँ, तपाईँले कोट्याइहाल्नु, म आउँदै नै थिएँ,
हो र अनि क्लाइन्टहरूलाई पनि लग्यो। डाक्टर अमित देव जस्तो मान्छे नेपालको पक्राउ क्लाइन्टलाई पनि गर्यो नि।
तपाईँको क्लाइन्टलाई पनि पक्राउ गरे,
तर बार एसोसिएसन जो अहिलेको छ पार्टीको दासहरू
तपाईँको पक्षमा विज्ञप्ति आएन,
मेरो पक्षमा गर्नै पर्दैन थियो, निष्पक्ष छानबिन गर भनेको भए पनि हुन्थ्यो। स्वागत नेपालले अहिलेसम्म कुनै पनि कुरा स्वागत नेपालले बोलेको होस् र असत्य होस् एउटै पनि छैन, अहिलेसम्म एउटै छैन।
विज्ञप्ति निकालेन होइन नेपाल बार एसोसिएसनले।
त्यो एमसिसीको सवाल भन्नुहोस्, महाकाली भन्नुहोस्, प्रधान न्यायाधीशलाई चाहिँ तपाईँको यो सेतो र कालो पट्टी लगाएर गरेको आन्दोलनमा मैले भनेको मात्रै भयो। मैले के भन्थेँ, राजीनामा होइन, राजीनामा राजनीति हो, महाभियोग हो, कानुन हो, महाभियोग, राजीनामा राजनीति हो भन्थेँ होइन। स्वागत नेपालले कुनै कुरा बोलेको होस् र त्यो प्रमाणित नहोस् यस्तो कुनै छैन।
ठिक छ, तपाईँलाई पक्राउ गर्दा नेपाल बार एसोसिएसनले किन विज्ञप्ति निकालेन त स्वागतजी?
अब मलाई दलको दास भएकोले, पार्टीको दासहरूको बार एसोसिएसन भएको हुनाले, रैतीहरू त्यहाँ भएको हुनाले यस्तो भएको हो। त्यो मलाई गरेन भनेर भनेको होइन है। जसले आफ्नो प्रोफेसनलाई माया गर्दैन उसले कसैलाई माया गर्दैन। त्यसो भएको हुनाले यी पार्टीका दासहरूको बार एसोसिएसन जो अहिले छ उनीहरूले प्रहरीले प्रथम दृष्टिमै देख्यो कि स्वागत नेपाललाई मुद्दा चलाउनु पर्ने आधार कारण भेटिएन।
साधारण हाजिर जवानीमा छोड्यो होइन तपाईँलाई?
हाजिर जवानी भन्न मिल्दैन त्यसलाई। हाजिर जवानी, यो हाजिर जवानी भनेर चाहिँ कोर्ट र लिगल रिपोर्टिङको दृष्टिले इलिटरेट जर्नलिस्टहरूको कारणले यस्तो शब्द प्रयोग।
यसलाई के भन्छ भन्नु त?
पत्रकारले एउटा शब्द पनि गलत प्रयोग गर्न मिल्दैन। जो राष्ट्रिय भनिएका मिडियाहरूमै हाजिर जवानी भन्ने आयो।
हो, न्युज आइरहेछ।
हाजिर जवानी हुनका लागि कोही व्यक्तिले यो फेरि उपस्थित भएन भने मलाई पक्राउ गरे हुन्छ भनेर लेखेर दिएको हुन्छ के। अस्ति बालकृष्ण खाँडलाई हाजिर जमानीमा हामी छोड्छौँ भनेर अहिलेको बारको अध्यक्षले आएर बहस गर्नुभएको थियो, मैले एक्लै बहस गरेको थिएँ उहाँको विरुद्धमा होइन। त्यहाँ हाजिर जमानी उहाँहरूले भन्नुहुन्थ्यो, उहाँ भाग्नुभएछ भने मलाई थुने हुन्छ भन्ने हो। जमानी भनेको त्यस्तो हुन्छ। यो चाहिँ मलाई केही पनि निशर्त,
साधारण तारिक भन्छ, केही भन्छ, ए निशर्त तपाईँलाई छोड्यो।
केही भन्दैन, निशर्त, निशर्त हो।
तर ओली सरकारले तपाईँलाई गम्भीर आरोप लगाउन खोजेको होइन, मासलाई उत्तेजित बनाउने, मास भड्काउने भन्ने त्यही आरोप लगाएर।
मलाई आरोप उहाँहरूले लगाउन खोज्नु भएको चाहिँ के थियो भने मैले प्रधान सेनापतिको र सेनाको वक्तव्यलाई नेपालको संविधान बमोजिम व्याख्या गरेँ र कानुन व्याख्या सम्बन्धी ऐन 2010 बमोजिम व्याख्या गरेँ कि अहिलेको संविधानको धारा 267 बमोजिम यही सेनाले यो प्रधानमन्त्री र राष्ट्रपतिलाई अपदस्थ गर्नुपर्छ र सेनाको वक्तव्यमा गणतन्त्र भन्ने शब्द छैन। त्यसैले यो सेना एमसिसीमा नेपालको स्वाधीनता केपी ओलीहरू लगायतले यी दलहरूले सबैले अहिलेसम्म सरकारमा गएका, अहिलेसम्म अहिले सरकारमा भएकाहरूले बेचेको हुनाले स्वाधीनताको यिनीहरूले अन्त्य गरेका छन्। स्वाधीनता अन्त्य गर्नेहरूलाई नेपाली सेनाले अपदस्थ गर्नुपर्छ, संविधानले अधिकार दिएको छ, मैले व्याख्या गरेँ र यस कारणले सेनाभित्र विद्रोह ल्याउन खोज्यो भनेर मलाई आरोप लगाउन खोजिएको थियो। यसका लागि सेनाको पनि राय त माग्नुपर्छ फेरि, हो कि होइन? सिभिलियन कोर्टमा चल्छ सेनाको सन्दर्भमा, सेनाले यो विषयमा राय दिने कुरो भएन, यो सत्य थिएन, किनकि मैले संविधान बमोजिम व्याख्या गरेको थिएँ। यो आधार कारण नभेटिसकेपछि अनि मलाई छोडिएको एउटा। अब हिंसा भड्काउने सवालमा मैले प्रश्न भनेको छु, अहिले यो विश्वको सबैभन्दा आतताई, सबैभन्दा हिंस्रक अभिव्यक्ति दिने नेपालको प्रधानमन्त्री केपी ओली हो।
विश्वकै
विश्वकै अहिलेसम्म, वर्तमान विश्वको मात्रै होइन, जसले यो अस्तिको कोटेश्वरको घटना हुनु पूर्व 2 दिन अगाडि आफ्ना पार्टीका कार्यकर्तालाई भोकाएको बाघले सुधा गाईहरूलाई आक्रमण गरे जस्तो झम्टिनुहोस् भनेर निर्देशन दिनुभयो हिंसाको।
बाघले
स्वागत नेपालसँग कोही एकजना एमालेको वकिलले तर्क गरोस् त। उहाँले देखिदेखिकन त्यहाँ अश्रु ग्यास प्रहार हुन्छ, त्यहाँ गोली चल्छ, उहाँले पहिल्यै घोषणा गर्नुभएको थियो। उहाँहरूले के गर्नुभयो भने के को निषेधित क्षेत्र, रिङ रोडभित्रको भ्रिकुटी मण्डप निषेधित हुँदैन, रिङ रोड निषेधित हुन्छ। हामीलाई बालुवाटारदेखि हुँदै चक्रपथबाट बुढानीलकण्ठबाट आउनुपर्ने मान्छेलाई रिङ रोड छुन दिएन, त्यहीँ भाटा लगाइयो। हामीलाई कलङ्कीमा भाटा लगाइयो, हामीलाई बालाजु बाइपासमा भाटा लगाइयो र कोटेश्वरमा आउनु भनेर भनियो, रिङ रोड नछुन भनियो। रिङ रोड नछुन भनिएकोमा ती नागरिकहरू कसरी कोटेश्वर आइपुग्थे? केवल एउटा पालिकाका मात्रै मान्छे त्यहाँ आउँदा यो विदेशी दलालहरूको कार्यक्रम जो भ्रिकुटी मण्डपमा भइरहेको थियो त्योभन्दा कैयौँ गुणा बढी भयो सुरुमै। त्यो देख्ने बित्तिकै आत्तिएर छातीमा हात राखेर राष्ट्रगान गाइरहेका मान्छेहरूमाथि केपी ओलीले गोली हाने। हेर्नुहोस्,
राष्ट्रगानको पनि एउटा इज्जत भएन, कम्तीमा वेट गर्नु पर्थ्यो, राष्ट्रगान बजुन्जेली पनि त हान्नु हुँदैन थियो नि।
हो राष्ट्रगान, अब हेर्नु हो, राष्ट्रगान गाइरहेको व्यक्तिलाई जसले गोली हान्छ र गोली हान्ने निर्देशन दिन्छ त्यसलाई सेनाले गोली हान्नुपर्छ। राष्ट्रगान भनेको त्यस्तो कुरा हो। देशभक्ति छ यहाँ, मन डराउँदैन हामी देशभक्तहरू। राष्ट्रगान गाइरहेको मान्छेहरूलाई केपी ओलीले हान्न लगाएको गोलीको हिसाब किताब हुन्छ, हिसाब किताब हुन्छ।
टियर ग्यास अब
र यिनीहरू देशका दुश्मनहरू हुन् जसले राष्ट्रगान गाइरहेका मान्छेहरूलाई हत्या गर्छन्। सब्जी किन्न गएकी चेलीलाई गोली हानिएको छ, त्यहाँभित्र मान्छेहरू छन्, ताला लगाइएको छ, ताला खोलौँ प्रहरीलाई भन्दा भन्दै ताला नखोल्नुहोस्, केही पनि मानवीय क्षति छैन भनेर प्रहरीले भनेको सुन्नुभयो होला होइन? नवीन मैनालीज्यूको भिडियो सुन्नुभयो होला एकचोटि, कृपया उहाँसँग लिनुहोस् अन्तर्वार्ता, जसले प्रत्यक्षदर्शी आफू हुनुहुन्थ्यो र उहाँले आफ्नो भिडियो राख्नु भएको छ। यसो भएको हुनाले पहिल्यै सबै योजना बनाएर दुर्गा प्रसाईको भिडियो हेर्नु होला, उहाँले प्रहरी साथीहरू अब अश्रु ग्यास नहान्नुहोस्, अब नहान्नुहोस् भनेको हेर्नु होला। त्यसपछि भएको छ यो घटना त, उहाँले गाडी लिएर निस्केको त होइन र। अब यसलाई विदेशी दलाल मिडियाहरूले एकतर्फी प्रचार गरेका छन्, बोल्ने कोही भएन भनेर हामीसँग बोल्ने हिम्मत गर्न सक्छन् राष्ट्रिय भनेका सूचना लुकाउने मिडियाहरू? को सक्छ हेरौँ त। पत्रकारिताको गुरु हुँ, 25 वर्ष पत्रकारिता गरेको छु, पढाएको छु, मैले पढाएका विद्यार्थीहरू सम्पादकको लेभलमा छन्। मसँग पत्रकारिताको धर्म राखेर कसैले प्रश्न गरोस् त, यस्तो हुन्छ? समाचार लुकाउने, विदेशी युएसएआइडीदेखि लिएर एमसिसीको पैसा खाएर। त्यो भएको हुनाले एकतर्फी सूचना यसरी प्रवाह गरियो, सबै गलतै गलत मात्रै आन्दोलनकारीले गरे भनेर, तर केपी ओलीले गराएको हो यो, प्रष्ट छ, उहाँले निर्देशन दिनुभयो।
ओलीजीको यसमा इन्भल्भमेन्ट छ भन्ने तपाईँलाई
Involvement, not only the involvement but the direction, only because of KP Oli and the government.
direct. अब अर्को प्रश्न नि, जस्तो के भन्यो भने 59 राउन्ड गोली हामीले चलायौँ, 18 राउन्ड गोली सशस्त्र प्रहरीले चलायो, लगभग 745 राउन्ड अश्रु ग्यास चलाइयो, काटे छर्रा पनि 139 जति प्रहार चाहिँ भयो भनेर जुन कुरा भयो भनेको छ। अब मृत्यु भएको त एकजना त गोली लागेर होइन भन्ने आयो पत्रकारजीको, होइन, सुरेश रजकजीको। अब अर्को एकजना सबिन महर्जन 29 वर्षीय किर्तिपुरा, तिनले मृत्युवरण गरिसके। दुई तिनजना अहिले उपचारका क्रममा केही न्युज आएका छन्। ती बाँकी गोली कहाँ गयो होला? यसको उच्चस्तरीय स्वतन्त्र न्यायिक छानबिन आयोग अथवा समिति बन्नु पर्छ पर्दैन? प्रहरीले नै आखिर त्यो कुरा त स्वीकारिसक्यो, अब के हुनु गर्नुपर्छ?
हाम्रा साथीहरू 78 जना अहिले बेपत्ता बनाइनु भएको छ, 78 जना बेपत्ता हुनुहुन्छ।
78 जना
हाम्रा साथीहरूलाई पक्राउ गरेको फोटो भिडियो आफन्तले खिचेर सामाजिक सञ्जालमा राखेपछि फोटो भिडियो राख्नेलाई पक्राउ गरिएको छ। आज मात्रै पनि 12 जना पक्राउ गरिएको छ। आजको मितिमा मलाई भर्खरै फोन आइरहेको थियो। म यो संयुक्त जनआन्दोलन समितिको प्रवक्ता हुँ। हाम्रा पनि त्यहाँ साथीहरूले फोटो भिडियो भोलि हाम्रो विरुद्धमा घुसपैठ होला कि केपी ओलीले त पहिले अभिव्यक्ति दिएका थिए, हामीले पनि राखेका छौँ। र यो सँगसँगै नेपाल सरकारले अहिले कसैलाई पनि देशभक्तहरूको आन्दोलनमा कार्यक्रममा नजान भनेर अपिल गरेको छ।
औपचारिक रूपमा।
म चुनौती दिन्छु, गणतन्त्र अस्वीकार गर्नेहरू मात्रै जानुहोला भनेर सरकारले अपिल गरोस्। तिमी तिम्रा मान्छेलाई नजाऊ भन न, व्यवस्था विरोधीलाई नजाऊ भन्ने तिम्रो कुनै अधिकार छैन। देशमा निरङ्कुश शासन चलिरहेको छ, प्रतिगामीहरूको शासन चलिरहेको छ, विदेशी दलालहरूको शासन चलिरहेको छ। हामी सरकारले हाम्रा कार्यक्रमहरूमा नजान जनतालाई दिएको फरमान यही तपाईँको कार्यक्रमबाट खारेज भएको घोषणा गर्न चाहन्छु।
अब अर्को प्रसङ्ग पनि, तपाईँलाई जब हिरासतमा प्रहरीले लग्यो, तपाईँको धर्मपत्नीले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको थियो, मलाई स्मरण छ कि मैले आफ्नो श्रीमान भेट्न पाइनँ, प्रहरीले मलाई भेट्न दिएन भनेर। यो घटना के थियो?
उहाँ म अर्कै अर्कै रुममा बसेर आफ्नो काम गर्छु। म 80% जति समय अफिसमै सुत्छु। कहिलेकाहीँ छोरी पनि अफिसमै सुत्छिन्। मैले आफ्नो व्यवस्था गरेको छु। सुरक्षाको कारण पनि हुन्छ, ढिला पनि हुन्छ। र त्यहाँ जसरी आएर प्रहरीले नियन्त्रणमा लिएर गयो, पछि निष्पक्ष अनुसन्धान गरेकै हो। मलाई सबै दलहरूले सरकारले पक्राउ गर्न, म्याद थप्न दबाब दिएको थियो प्रहरीलाई, तर प्रहरीले निष्पक्षतापूर्वक, सरकारको दबाब प्रहरीलाई थियो, तर प्रहरीले निष्पक्षतापूर्वक धर्म थामेर मलाई योभन्दा अघिल्लो पटक पनि एउटा मुद्दामा फसाउन खोजिएको थियो।
यो सरकारको दबाब चाहिँ थियो प्रहरीलाई।
झापामा यहाँलाई पनि थाहा होला, मेरो भाइलाई पनि फसाउन खोजिएको थियो। सिधा सिधा प्रहरी नेतृत्वले र त्यहाँको जिल्लाको चाहिँ कमान्ड गर्नेले तपाईँहरू जुनसुकै मुद्दा भन्नुहोस् त्यसमा हामी उहाँलाई अनुसन्धान गर्न सक्छौँ। सभामुख र प्रधानमन्त्रीले मलाई दिएको निर्देशन थियो। सभामुख त स्वयं म उहाँको निकटतम प्रतिद्वन्द्वी हो, थोरै भोटले पराजित। उहाँहरूले दबाब दिँदा पनि प्रहरीले हामी यस्तो अपराध गर्न सक्दैनौँ। स्वागत नेपालले पनि अलिअलि सोच्न बुझ्न सक्छ होला। अरू जुनसुकै मुद्दा भन्नुहोस् हामी अनुसन्धान गरौँला, तपाईँले भनेको मुद्दामा हामी गर्न सक्दैनौँ, आधार प्रमाण छैन भनेपछि मलाई छोडेको हो। तत्कालै भेट्न नपाएको अवस्थामा उहाँले लेख्नु वा प्रतिक्रिया मागेपछि दिनुभयो होला र त्यहीँ पनि मलाई लाँदै गरेको अवस्थामा फोटो भिडियोहरू खिच्न खोजिएको थियो। त्यो प्रहरीले गर्न दिनुपर्छ है, प्रहरीले त्यो दिनुपर्छ बकाइदा। अब त्यहाँ हाम्रो मोबाइलबाट पो खिच्न खोजिएको हो त, मेरो ल फर्ममा त सुरुदेखि नै उहाँहरूले गरेको त्यो जे जे छ त्यो गतिविधि त सबै मसँग भिडियो छ त, सबै छ, मेरो रोडदेखि नै छ होइन।
सिसी क्यामेरा पनि होला अझ।
रोडदेखि तपाईँ त्यो चेन गेट खोलेदेखि मेरो फ्लोरमा पसेदेखि मेरो रुमसम्ममा सबै अडियो भिडियो नाइट भिजन छ, प्रष्ट छ त। मलाई त्यो अर्को जरुरी थिएन, तर पनि होइन पर्सनल्ली मोबाइलमा भएको त भोलिपल्टै देखाउन पाइन्छ नि त। त्यो सिसी क्यामेरा त फेरि निकालेर डाउनलोड इत्यादि गर्नु पऱ्यो भनेर मात्रै थियो।
अन्तिममा म आएँ, डाक्टर धवल शमशेर राणा र रविन्द्र मिश्रज्यू राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ। के हुन्छ उहाँहरूको केस के होला? अब तपाईँ कानुनको विद्यार्थी
उहाँहरूलाई सकेसम्म अरू थप मुद्दाहरू चाहिँ जोडेर बढीभन्दा बढी हिरासतमा राख्ने प्रयत्न भइरहेको छ।
अहिले
उहाँहरूलाई कुनै अपराधमा होइन, आस्था राखेको कारणले पक्राउ गरिएको हो र आस्थाकै कारणले उहाँहरूलाई कतै तोडफोड गर्दै गरेको देखिन्छ देखिन्न
होइन, तर भिडलाई उत्तेजित बनाउनु भयो अरे, तपाईँ त त्यहाँ फिल्डमा हुनुहुन्न थियो क्यारे।
होइन। यसो छ, मसँग सबै सूचना छ है। I do take all of those responsibility of that program as a spokesperson. म हुँ अल्टिमेट आन्सरेबल। मैले सबै सूचनाहरू राखेको छु र आधिकारिक रूपमा के हो भने त्यो हिंसा भड्काएको केपी ओलीज्यूले हो, सरकारले हो। उहाँले औपचारिक रूपमा निर्देशन दिनुभएको छ हिंसा भड्काउन।
धवलजी र रविन्द्र मिश्रजीको कुनै भूमिका छैन।
उहाँहरूले के चाहिँ गर्नुभएको छ? ढुङ्गा हानेको देखिन्छ, तोडफोड गरेको देखिन्छ। अब हिंसा भड्काउने प्रधानमन्त्री, राष्ट्रगान गाइरहेका मान्छेहरूमाथि गोली वर्षा गर्ने, राष्ट्रगान गाइरहेकोलाई कसैले आक्रमण गर्यो भने ठाउँको ठाउँ मारिदियो भने कुनै बात लाग्दैन। देशभक्ति त मर्दैन, चुत्थै देश भए पनि भन्नेमा चुत्थै सरकार भए पनि देशभक्ति मर्दैन। त्यसैले राष्ट्रगान गाइरहेकाहरूमाथि अश्रु ग्यास प्रहार गर्दा जे गरे पनि अपराध हुँदैन। यो विश्वको कानुन हो, यिनले बनाएको कानुन कानुन हुन्छ। प्राकृतिक न्यायको सिद्धान्तै यही हो। देशभक्तिपूर्ण रूपमा आँखा चिम्लेर छातीमा हात राखेर जसले राष्ट्रगान गाइरहेको छ ऊमाथि अश्रु ग्यास प्रहार गर्नेलाई जे गरे पनि र जे गर्दा ज्यान गए पनि कुनै बात लाग्दैन, लाग्नु हुँदैन।
हस्, thank you sir.
धन्यवाद।